यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनका लागि निर्वाचन आयोगले एउटा प्रेस विज्ञप्ति जारी गरेको छ। फागुन 21 को निर्वाचन तयारीका निम्ति नै भन्नुपर्छ, निर्वाचन आयोगले जारी गरेको यो प्रेस विज्ञप्तिमा एउटा कार्यतालिका छ। यो विज्ञप्ति 82/6/20 गते जारी गरेको थियो निर्वाचन आयोग नेपालले। विज्ञप्तिमा के लेखिएको छ भने, सम्वत 2082 साल फागुन 21 गते सम्पन्न हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि आयोगले गर्नुपर्ने कार्यहरूलाई समयबद्ध रूपमा सञ्चालन गर्न आयोगबाट आज निर्वाचन कार्यतालिका स्वीकृत भएको छ। स्वीकृत कार्यतालिका अनुसार मङ्सिर 1 गतेदेखि 10 गतेसम्म निर्वाचन प्रयोजनका लागि राजनैतिक दल दर्ताको कार्यक्रम रहेको छ। पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीका लागि माघ 2 गतेदेखि निर्वाचन अधिकृतको कार्यालय स्थापना हुनेछ। फागुन 3 गतेदेखि 18 गतेसम्म निर्वाचन प्रचार प्रसार हुने र तत्पश्चात प्रचार प्रसार निषेधको अवधि रहनेछ। फागुन 21 गते बिहान 7 बजेदेखि बेलुका 5 बजेसम्म मतदान हुने र दुवै निर्वाचन प्रणालीतर्फको मतपेटिका सङ्कलन भएपछि मतगणना प्रारम्भ गरिने कार्यक्रम रहेको छ। समानुपातिक निर्वाचन प्रणालीका लागि मङ्सिर 15 गते निर्वाचन अधिकृतको कार्यालय स्थापना हुने र पौष 18 र 19 गते बन्द सूची पेश गर्ने कार्यक्रम रहेको छ। निर्वाचनमा राजनैतिक दल एवं सरोकारवालाहरूसँगको समन्वय र सहकार्यका लागि स्वीकृत निर्वाचन कार्यतालिका अनुसार आयोगले समय समयमा परामर्श तथा छलफल गर्नेछ। कार्यतालिकामा निर्वाचन प्रयोजनका लागि दल दर्ताको समय मङ्सिर 1 गतेदेखि 10 गतेसम्म रहेको र आयोगमा दर्ता कायम रहेका राजनैतिक दलले मात्र निर्वाचन प्रयोजनका लागि दल दर्ता गर्न पाउने कानुनी व्यवस्था रहेको हुँदा निर्वाचनमा भाग लिन चाहने सरोकारवालाले मिति 82/7/30 अगावै राजनैतिक दल दर्ताको प्रमाणपत्र लिइसक्नुपर्नेछ। नारायण प्रसाद भट्टराई, सहसचिव तथा प्रवक्ता। निर्वाचन आयोगले निर्वाचन कार्यतालिकाका विषयमा हामीलाई जानकारी गराएको छ प्रेस विज्ञप्ति मार्फत। फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचन। अहिले यो निर्वाचनका विषयमा राजनैतिक दलहरूबीच नै मत एकता देखिँदैन। माओवादी केन्द्र लगायतका केही राजनैतिक दलहरूले निर्वाचनमा जाने भन्ने विषय उठाइरहेका छन्। तर हिजो सरकारको नेतृत्व गर्ने नेकपा एमाले र नेपाली काङ्ग्रेसभित्र त्यो पार्टीभित्रै पनि निर्वाचनमा जाने कि या त्यही पार्टी नै पार्टीभित्र संसद चाहिँ पुनर्स्थापना गर्ने, हिजो विघटन जुन संसद विघटन गरिएको छ त्यो संविधान सम्मत छैन, त्यसकारण संसद चाहिँ पुनर्स्थापित हुनुपर्छ, त्यो विघटन भएको मानिँदैन भन्ने तर्क पनि छ। अब यसले एउटा के अन्यल सिर्जना गरौँ भने फागुन 21 गते निर्वाचन गर्ने भनेर सरकारले भनिसक्यो, निर्वाचन आयोगले तालिका समेत प्रकाशित गरिसक्यो, केही राजनैतिक दलहरू निर्वाचनमै जाने भनेर तयारीमा लागिसके। अब नेपाली काङ्ग्रेस र नेकपा एमाले भित्र पनि केही नेताहरू यो विघटित संसदलाई पुनर्स्थापित गर्ने भन्दा अदालत जाने भन्दा पनि अब निर्वाचनमा जाउँ भन्ने त्यहाँ पनि पार्टीभित्र तिनै पार्टी भनेको काङ्ग्रेस र एमाले भित्र पनि त्यो तर्क राख्ने नेताहरू पनि छन्। तर अहिलेसम्म मूलत नेपाली काङ्ग्रेस र नेकपा एमालेको यो समग्र राजनैतिक लाइनले चाहिँ के भन्छ भने संसद विघटन संविधान सम्मत छैन, त्यो संसद पुनर्स्थापित हुनुपर्छ, त्यो संसद भङ्ग गर्न पाइँदैन भनेर अदालतसम्म जाने पनि एउटा तयारी रहेको बुझिएको छ संसद पुनर्स्थापनाका लागि। अब सरकारले फागुन 21 गते निर्वाचन गर्ने भनिसक्यो, निर्वाचन आयोगले कार्यतालिका प्रस्तुत गरिसक्यो, केही राजनीतिक दलहरू निर्वाचनमा जाने भन्ने कुरामा उनीहरू स्पष्ट भइसके। काङ्ग्रेस र एमाले भित्र पनि केही नेताहरू अब निर्वाचनमा जाउँ, यो प्रतिनिधि सभालाई पुनर्स्थापना गर्ने, यो अदालततिर जाने भन्दा पनि हामी चुनावमा जानुपर्छ भन्नेहरू पनि छ। तर मूलत त्यो ती दुईटा पार्टीको राजनैतिक मूल लाइन भनौँ न, होइन, यो संविधान सम्मत ढङ्गले विघटन गरिएको छैन, यो विघटन हुँदैन, त्यसकारण अदालतमा जाने भन्ने पनि चर्चा आएको छ।
फागुन 21 गते निर्वाचन गर्नुपर्ने, राजनीतिक दलहरू भित्रै पनि एक खालको मतान्तर, मत मिलेको छैन भनौँ। र यो सँगसँगै के पनि देखिरहेछ भने अहिले यो उजुरीको जुवारी जस्तो पनि देखिएको छ। भदौ 23 र 24 को घटनापछि सरकारले एउटा आयोग गठन गरेको छ जाँचबुझ गर्न त्यसलाई, त्यो 23 र 24 गतेको घटनालाई त्यो आयोगले काम गरिरहेको छ। तर यहाँ हिजो त सरकारको नेतृत्व गरेर भदौ 23 गतेको जेएनजी आन्दोलनमा दमन गरेको भनेर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक विरुद्ध पनि उजुरी परेको छ। जेएनजी पुस्ताका अगुवा अब सुदन गुरुङको टिमले भनौँ र प्रहरीले त्यो उजुरीलाई आयोगमा पठाएको छ। हामीले पाएको सञ्चार माध्यममा आए अनुसार भन्दा हामीले बुझे अनुसार अब 23 र 24 गतेको घटनाकै विषयमा उनीहरूले आन्दोलनमा उक्साहट गरे, यो सरकारी सार्वजनिक सम्पत्ति भवन जलाउनमा, प्रहरीहरू मारिनुमा उक्साहट गरेको भनेर काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र हामी नेपालका अध्यक्ष अहिले जेएनजी पुस्ताको चाहिँ अगुवा गर्दै, अगुवा भनौँ, सुदन गुरुङका विरुद्ध पनि नेकपा एमाले निकट अनेरासुबिउले उजुरी हालेको छ। अब प्रहरीले त्यो 24 घण्टा पछाडि यो विषयमा हामी तपाईहरुलाई निर्णय दिन्छौँ भनेपछि एकापट्टि केपी शर्मा ओली र गृहमन्त्री भनौँ न हिजोका प्रधानमन्त्री केपी शर्मा ओली र हिजोका गृहमन्त्री रमेश लेखक विरुद्ध उजुरी छ। अर्कोपट्टि त्यो आन्दोलनमा उक्साएको भनेर काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन्द्र हामी नेपालका संयोजक अध्यक्ष हुनुपर्छ, सुदन गुरुङका विरुद्ध पनि विद्यार्थीले उजुरी प्रहरीमा पुर्याएका छन्। एकापट्टि फागुन 21 गते निर्वाचन हुने भनेर निर्वाचन भनौँ न आयोगले कार्यतालिका प्रस्तुत गरेको छ। अर्कोपट्टि दुई पक्षको उजुरी छ। तिनै पार्टीभित्र पनि कोही चुनावमा जाने र कोही नजाने, कोही संसद पुनर्स्थापित हुनुपर्छ, पुनर्स्थापना हुनुपर्छ भनेर अदालत जाने भन्ने पनि कुरा छ। यो एक खालको अन्यलता भयो। त्यति मात्र होइन, अब यहाँ पार्टी नेतृत्व परिवर्तनको पनि विषय राजनीतिक दलमा उठेको छ। नेपाली काङ्ग्रेसमा पनि नेतृत्व परिवर्तनको विषय उठेको छ, नेकपा एमालेमा पनि नेतृत्व परिवर्तनको विषय उठेको छ, माओवादी केन्द्रमा, एकीकृत समाजवादीमा यता पनि छ अर्को एउटा। किनभने अबको पुस्ता, नयाँ पुस्ता, नयाँ अनुहारले पार्टी अथवा राजनीतिक दलको नेतृत्व गर्नुपर्छ भनेर। यो सँगसँगै हिजो 28 जना युवा नेताहरू वामपन्थी पार्टीका, विभिन्न पार्टीका, उनीहरूले पनि नेतृत्व परिवर्तनको बहस उठाएका छन् हिजोदेखि 28 जनाले। यो अन्यलै जस्तो देखियो। अब वास्तवमा निर्वाचन आयोगमा जानका लागि भनेको निर्वाचन गर्नका लागि, निर्वाचन हुनका लागि त पहिला त देशमा शान्ति सुव्यवस्था हुनु पर्यो। निर्बाध रूपमा चाहिँ राजनीतिक दलहरूले कार्यक्रम गर्ने, जोसुकै दलहरू हुन् चुनावमा भाग लिने राजनीतिक दलहरूले शान्तिपूर्ण ढङ्गले आफ्ना कुराहरू राख्न पाउने। यो स्थिति अहिले देखिएको छैन, यो वातावरण बनिएको छैन। सरकारले पनि राजनीतिक दलहरूसँग परामर्श गर्नु पर्यो, निर्वाचन आयोगले पनि राजनीतिक दलहरूसँग परामर्श गर्नु पर्यो। किनभने सरकारले मात्रै त निर्वाचन शान्तिपूर्ण ढङ्गले सम्पन्न गर्ने होइन, निर्वाचन आयोगले मात्रै होइन, त्यसमा त राजनीतिक दलहरूको, आम नागरिकको, विभिन्न सामाजिक सङ्घ संस्थाहरूको पनि सहयोग चाहिन्छ निर्वाचन स्वतन्त्र र निष्पक्ष शान्तिपूर्ण गर्नका लागि त। अब अहिले त्यो वातावरण देखिएको छैन। एकापट्टि राजनीतिक दलहरूभित्रै नेतृत्व परिवर्तनको विषय उठेको छ, अर्कोपट्टि हिजो आन्दोलन दबाउने दमनकारी भनेर आन्दोलनलाई चाहिँ माथि विद्यार्थी अथवा जेएनजे पुस्तामाथि गरिएको यो हत्याको विषय भनेर एउटा पक्षले उजुरी हाल्ने, अर्को पक्षले आन्दोलनलाई उक्साहट गरेको भनेर अर्को पक्षले अर्कोपट्टि उजुरी हाल्ने, निर्वाचन आयोगले कार्यतालिका सार्वजनिक गर्ने। अब सरकार र यी राजनीतिक दलहरू बीचै अहिलेसम्म संवाद भएको थाहा छैन, निर्वाचन आयोग र यी राजनीतिक दलहरू बीचै संवाद भएको थाहा छैन। त्यो सँगसँगै राजनीतिक दलहरूभित्र नै पनि नेतृत्व परिवर्तनको विषय उठिरहेछ।
यो छोटो समयमा धेरै समस्या। अब फेरि पनि यी समस्या त निर्वाचनै गर्ने हो, निर्वाचनमै जाने हो भने त यी समस्या त किनारा लाउनु पर्यो। अब यो कसले किनारा लाउने भन्दा सरकार र राजनीतिक दलहरूकै काम होला। समस्या भयो, समस्या उत्पन्न भयो, उत्पन्न समस्यालाई यसको निराकरण गर्ने, यो समस्यालाई हल गर्ने, शान्तिपूर्ण निर्वाचन गर्ने, राजनीतिक दलहरूबीच एउटा समझदारी कायम गर्ने, आन्दोलनकारीहरूबीच एउटा समझदारी कायम गर्ने, तब न निष्पक्ष शान्तिपूर्ण ढङ्गले चाहिँ निर्वाचन हुने सम्भावना हुन्छ। त्यसैले अब निर्वाचन गर्ने पक्षले पनि भनेको सरकारले निर्वाचन गर्ने भनिसक्यो, निर्वाचन आयोगले कार्यतालिका प्रस्तुत गरिसक्यो, राजनीतिक दलहरूबीच एउटा मत आउनु पर्यो। त निर्वाचनमा त नागरिक भनेको त्यो दिनका मतदाताले गएर मत हाल्ने वातावरण पनि भयरहित त हुनु पर्यो। त्यसका लागि त शान्ति सुव्यवस्था कायम हुनु पर्यो, नागरिक ढुक्क हुनु पर्यो, राजनीतिक दलहरू पनि ढुक्क हुनु पर्यो, सबै ढुक्क हुनु पर्यो, तब नै निर्वाचन शान्तिपूर्ण ढङ्गले हुन्छ। अब अहिले यो उजुरीको जुवारी चलेको छ एकातिर, अर्कोपट्टि नेतृत्व परिवर्तनका विषयमा भन्दा राजनीतिक दलभित्रै एक खालको बहस छ, अर्कोतर्फ यी समस्याहरू भनेको यो 6 महिनाकै समय अवधिमा मलाई पनि के लाग्छ भने सबै समस्या समाधान हुँदैनन्, वर्षौँमा त भएनन् भने 6 महिनाको अवधिमा यो सरकारले सबै समस्या समाधान गर्छ, गर्नुपर्छ भन्ने छैन। त्यसैबीच यो बीचमा चाहिँ एउटा प्राकृतिक विपत्ति पनि आइलाग्यो। यो समस्याको किनारा लाउने, यो समस्यालाई हल गर्ने भनेको हामीले नै हो, भनेको राजनीतिक दलले, सरकारले, हामी सबैले नै हो भने यो अन्यलतामा अन्यलता थप्दै जाने हो भने यसले हामीलाई कसैलाई पनि फाइदा पुर्याउँदैन। अन्यलतालाई चिर्दै जानु पर्यो, हामी भित्रै भएका समस्या हामीले नै बसेर समाधान गर्नु पर्यो। एकले अर्कालाई आरोप लगाइराख्ने, एकले अर्कालाई यो हो यो हो यो हो भन्ने भने समस्याको समाधान कहिले पनि निक्लिँदैन। सबैका कमी कमजोरीलाई अगाडि राख्ने र ती कमी कमजोरीबाट नयाँ पाठ सिक्ने। मैले योभन्दा अघिल्ला भिडियोमा पनि भनिरहेछु कि गल्ती भएका कुराहरूलाई हामीले सिक्ने हो कि गल्तीलाई गल्ती दोहोऱ्याउने भन्दा पनि, गल्तीमाथि अर्को तैँले गल्ती गरिस् भनेर त्यसमा विवाद गर्ने भन्दा पनि गल्तीबाट सिक्दै जाने हो। त्यसैले अब राजनीतिक दलभित्रको नेतृत्व परिवर्तनको विषय पनि राजनीतिक दलहरूकै यो समस्या हो, यो राजनीतिक दलहरूले नै समस्या समाधान गर्नु पर्यो। निर्वाचनमा जाने कुरामा पनि राजनीतिक दलहरूबीच मत एकता हुनु पर्यो। आन्दोलनकारीका मागहरू पुरा गर्नलाई यी आन्दोलनकारीका मात्रै माग भनेर भएन, यी हाम्रा सबैका माग हुन्, यिनलाई पनि हल गर्नका लागि पनि सरकारसँग राजनीतिक दल, आन्दोलनकारी शक्तिहरू जति छन् सबै बसेर यो समस्यालाई हल गर्नु पर्यो, तब शान्तिपूर्ण ढङ्गले निर्बाध ढङ्गले निर्वाचन सम्पन्न गर्न सकिन्छ। त्यसैले अब अहिले यो जुवारी, उजुरीको जुवारी एकापट्टि, अर्कापट्टि नेतृत्व परिवर्तनको विषय, अर्कापट्टि चाहिँ प्रतिनिधि सभा पुनर्स्थापना गर्नुपर्छ, यता चुनाव गर्ने फागुन 21 गते। यी सबै समस्यालाई साझा समस्याको रूपमा बुझ्नु पर्यो, हाम्रा समस्याको रूपमा बुझ्नु पर्यो र सबै समस्याको हल गर्न सबैले आफ्नो क्षेत्रबाट, आफ्नो तर्फबाट भूमिका पनि निर्वाह गर्नु पर्यो। यो यसको समस्या हो, यसले गरोस्, यो त्यसको उसको समस्या हो भनेर हामी कसैले पनि धरपाउँदैनौँ। यो हाम्रो समस्या हो। मूलत राजनीतिक दल, सरकार, आन्दोलनकारी पक्ष नै बसेर अब कसरी जाने त, अब देशलाई कुन दिशामा लिएर जाने त, कसरी अगाडि बढ्ने त, एकापट्टि छ। अर्कोपट्टि कानुनी राज्यमा कानुनको शासनमा संविधान सर्वोच्च हुन्छ, त्यसले निर्दिष्ट गरेका कानुनहरूको परिपालन गर्नु प्रत्येक नागरिकको कर्तव्य पनि हुन्छ। त्यसैले कानुनी राज्य, कानुनी भनौँ न शासन प्रशासनको पनि प्रत्याभूति नागरिकलाई हुनु पर्यो। राजनीतिक दलहरूले पनि मत एकता भएर एउटै मत लिएर अगाडि बढ्नु पर्यो। आन्दोलनकारी शक्तिहरूका भावना र उनीहरूका मागहरूलाई पनि सम्बोधन गर्ने कार्यक्रम ल्याउनु पर्यो। र यो समस्यालाई एउटाको समस्या देखाउने भन्दा हामी सबैको साझा समस्या हो, यसलाई हामी सबैले मिलेर समाधान गर्नुपर्छ। रिस, द्वेष, आवेग, संवेगमा होइन, संयम, धैर्यता र एकतामा। हस्,